Hariom. म Shanta Pradhan, जीवन विज्ञान Lumbini zoom online प्रयोगशालाको प्रशिक्षक। यहाँहरूलाई शुभ प्रभातको हार्दिक हार्दिक नमन छ। Good morning. र आज पनि म फेरि आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु। छोटो म 5 मिनटको चन्द्र नाडी शोधन गर्नेछु र 5 मिनटको सूर्य नाडी शोधन गर्नेछु। र यो भनेको हाम्रो देब्रे नाकबाट प्वालबाट हामी चाहिँ त्यहीँबाट चाहिँ श्वास लिन्छौँ, त्यहीँबाट छोड्छौँ 5 minute. र त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो शरीरमा भएको जुन तापक्रम जुन चाहिँ बढी चाहिँ छ भने त्यसलाई शीतलता प्रदान गर्छ। र अरू बेला हजुरहरूलाई कुनै बेलामा चाहिँ गर्मीको साह्रै चाहिँ त्यस्तो feel भयो भने यो अभ्यास गर्न सक्नुहुन्छ। यसरी यसरी दाहिनेतिर यसरी चाहिँ बन्द गर्ने, अनि यो औँलालाई यहाँ माथि राख्ने है, यसरी यहाँ राख्ने यसरी, अनि त्यसपछि यतैबाट यसबाटै श्वास लिने, यहीँबाट छोड्ने, यहीँबाट लिने, यहीँबाट छोड्ने है। यो 5 minute मैले चाहिँ समयको अभावले 5 minute, हजुरहरूले चाहिँ यो 15 minute 10-15 मिनटसम्म गर्न सक्नुहुन्छ। त्यसले चाहिँ पुरा आफ्नो शरीरको चाहिँ तापक्रमलाई चाहिँ एकदम शीतल बनाउनेछ। यदि चाहिँ आफूलाई गर्मी भएको छ भने शीतल अनुभूति हुन्छ, एउटा त्यो है। र अर्को चाहिँ भनेको 5 minute चाहिँ म सूर्य नाडी शोधन गर्छु। त्यो चाहिँ भनेको यसरी यो देब्रेपट्टिको चाहिँ नासिकालाई यो प्वाललाई बन्द गर्छु र यो औँलालाई यहाँ राखेर अनि यही प्वालबाट श्वास लिने, यहीँबाट छोड्ने, यहीँबाट लिने, यहीँबाट छोड्ने, निरन्तर यो गरेर यो चाहिँ सूर्य नाडी शोधन हो दाहिनेतिरको। यसले चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ कहीँ त्यस्तो खालको चाहिँ ताप नपुगेको अथवा चिसो त्यस्तो चाहिँ भएको छ भनेदेखि के हुन्छ, एक्कासी शरीरमा हाम्रो तापक्रम चाहिँ घट्न गयो भनेदेखि चाहिँ हाम्रो रगत चाहिँ अब जम्न सक्छ कि रगतमा त्यो खालको ब्लकेजहरू आउन सक्छ। त्यस्तो भयो भनेदेखि कहिलेकाहीँ अब त्यो अनेकौँ दुर्घटना पनि हुनसक्छ है। त्यसले चाहिँ पुरै चाहिँ साना साना नसाहरूमा समेत पनि असर पाउँछ। त्यस कारण त्यसलाई चाहिँ सक्रिय हुन्छ है। त्यो यो सूर्य नाडी शोधनले चाहिँ पुरै हाम्रो चाहिँ शरीरको त्यो नस नाडीहरू चाहिँ एकदम चाहिँ पुरै तापमय हुन्छ, न्यानो बनाउँछ। र यदि हजुरहरूलाई साह्रै जाडो भएको त्यस्तो चाहिँ कुनै त्यस्तो महसुस भयो यसरी गर्दाखेरि पनि भएन भने यो निरन्तर रूपमा यो सूर्य नाडी चाहिँ शोधन गरियो भनेदेखि जिउमा त्यो खालको ताप पनि बढिया हुन्छ। र अनि तर हाम्रो चाहिँ के हो भनेदेखि यो सूर्य नाडी र चन्द्र नाडी यो चाहिँ हाम्रो सन्तुलित हुनुपर्छ। यो जब दुईवटा नाडीहरू चाहिँ जब सन्तुलित हुन्छ तब हाम्रो चाहिँ बिचमा सुषुम्ना नाडी भन्ने हुन्छ, त्यो चाहिँ सक्रिय भएपछि अनि हामी चाहिँ एकदम शान्त आनन्द भएर जान सक्छौँ। र हामी निन्द्रामा जाँदाखेरि चाहिँ भनेको यो दुईटै चन्द्र नाडी र यो सूर्य नाडी चाहिँ यो सन्तुलित भएको भएपछि मात्रै हामी गहिरो निन्द्रामा जान्छौँ। यो अभ्यास पनि हुन्छ। त्यसो हुँदाखेरि म सबभन्दा पहिले हजुरलाई आफूलाई अलिकति आसनमा सजिलो बस्नको लागि फेरि पनि एउटा पुतली आसन म अभ्यास गर्छु ल। थोरै पुतली आसनको अभ्यास गरौँ। त्यसले गर्दाखेरि पुरै आफूलाई चाहिँ बस्नको निम्ति सजिलो बनाउने मात्रै होइन, यसले हामीलाई चाहिँ थाहा नपाइकन हाम्रा विभिन्न खालका दीर्घ रोगहरू होइन, पेटसँग सम्बन्धित अथवा हाम्रो चाहिँ यौनेन्द्रियहरूसँग सम्बन्धित प्रोस्टेटहरू जस्तो, पाइल्सहरू जस्तो, त्यस्तै महिला दिदीबहिनीहरूको अब महिनावारी जस्तो होइन, अथवा पाठेघरको अरू रोगहरू जस्तो, त्यो पनि नजानिकन पाराले त्यो निको भएको हुन्छ। हेर्नुहोस्, यो सधैँ गर्ने गर्ने। ल अब एकचोटि गर्दा 1 2 3 4 5 6, मेरुदण्ड सिधा हुन्छ है। श्वास छोड्ने 1 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 33 34 36 37 38 39 40 41 44 45 46 47 48 49 50। हेर्नु त अब यो लचिलो भयो भएन। त्यस्तो भयो भनेदेखि सजिलो भएर हामी बस्न सक्छौँ, पलेटी कसेर बस्न सक्छौँ, सिद्धासन, सुखासन, पद्मासन होइन, त्यो बस्न सजिलो हुन्छ। फेरि एकचोटि, फेरि यसलाई एकचोटि फेरि पनि यो हाम्रो पुरै यसमा छुवो छ यो भित्री हाम्रो चाहिँ अङ्गमा। त्यसो फेरि 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 22 23 24 25 26 27 28 29 30 31 35 36 37 38 39 40 41 42 45 46 47 48 49 50। अब एकचोटि मेरुदण्डलाई नटुङ्ग्याइकन सिधै लगेर जमिनमा तल ढोगौँ ल। यसो गर्दाखेरि यो तल फट्यो, मेरुदण्ड पनि सिधा भयो है। श्वास छोड्दै छोड्दै है, श्वास लिँदै लिँदै माथि उठौँ।
ल फेरि एकचोटि श्वास छोड्दै छोड्दै तल जाउँ, श्वास छोड्दै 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 तल जाउँ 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 पुरै जाउँ। आहा, कस्तो भयो अन्त? यसो गर्दाखेरि यो भाग जुन यो pelvic muscle भन्छ, यो जुन हाम्रो चाहिँ यो चाक वरिपरि भनौँ न, यो hip वरिपरिको भाग, अब यसो कति सजिलो लचिलो भयो नि त होइन। ल एकचोटि फेरि अब पुतली आसन गर्नु त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 21 22 23 24 25 26 27 25 33 34 35 36 37 39 40 41 42 43 44 45 46 47 48 49 50। है एकचोटि अन्त अलिअलि घुँडा सिधा पारौँ, एकचोटि फर्काइदिउँ। यसो गर्दाखेरि यो चाहिँ घुँडामा केही चाहिँ समस्या छैन छ, त्यो दुखाइ छ भने त्यो पनि सजिलो हुन्छ पुरै सजिलो। अब सजिलो गरेर बसौँ। र अघि मैले भने जस्तो अब हामी पहिला नाडी शोधन गर्नेछौँ ल। चन्द्र नाडी र सूर्य नाडीलाई हामी चाहिँ सक्रिय बनाउनेछौँ। म यसको सङ्गीत छ त्यो लगाउँछु है। पुरै हो। त्यसलाई यहाँ है यसरी अब यो देब्रेपट्टिबाट हामीले श्वास लिन्छौँ, देब्रेपट्टिबाट छोड्छौँ र यो यसरी यो बुढी औँठा र यो चोर औँलाले यसरी राख्ने, यसले यहाँ बन्द गर्ने है। हेर्ने है, यहाँ यो चाहिँ सिधा यहाँ यो आज्ञा चक्र भन्छ यसलाई। यो महिला दिदीबहिनीले टिका औँठामा, अर्को हातलाई यसरी ज्ञान मुद्रामा ल। अब पुरा श्वास लिने, पुरा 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 लिने, एकछिन रोकिने, अनि अब पुरा छोड्ने। होइन, श्वास छोड्दा हाम्रो नाभिभित्र गयो अन्त पुरा अझै जाओस् अझै जाओस् अझै जाओस्, एकछिन रोकिने, अब श्वास लिने, पुरा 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 लिने, पुरा लिने, नाभि पुरै फक्रियोस् पुरै फक्रियोस् पुरै हाम्रो चाहिँ शरीरको सबै कोष कोषमा त्यो चाहिँ हाम्रो चाहिँ श्वास पुगोस्। एकछिन रोकिने, अब छोड्ने, पुरा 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 झट्टै होइन, एकचोटि समय पुरा लामो समय लागेर चाहिँ छोड्ने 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 छोड्ने, पुरा खाली, एकछिन रोकिने, अब फेरि श्वास लिने, लामो समय लगाएर गहिरो पुरै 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 भर्ने, पुरै नाभि पुरै भरियोस् पुरै भरियोस् पुरै कोष कोषमा पुगोस्, एकछिन रोकिने, अब छोड्ने, पुरा छोड्ने, बिस्तारै बिस्तारै। यही तरिकाले निरन्तर गरिरहँ ल, निरन्तर गरौँ, निरन्तर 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 गरिराखौँ।
अब सूर्य नाडी शोधनको पाला आयो है। 5 minute फेरि सूर्य नाडी शोधन गर्छौँ हामी। अब यसलाई देब्रे हातले यता देब्रे दाहिनेबाटै श्वास छोड्छौँ, दाहिनेबाटै छोड्छौँ। यहाँ र यहाँ बिचमा यहाँ आएको यहाँ छोडेर एकछिन रोक्छौँ, फेरि लिन्छौँ, लिएर पनि एकछिन रोक्छौँ ल। यो पुरा यो नाभि पक्रिएको छ, पुरै श्वास कोष कोषमा फैलिएको छ। अब छोड्छौँ।
सदा चाहिँ आधी घन्टा हैन ध्यानमा जानेछ, मौनमा जानेछौँ है। सानो सानो।
Hari ओम। जसले मलाई साथ दिनुभयो, जसले मेरो भिडियोलाई हेरेर आफ्नो ध्यानको अभ्यासलाई जारी राख्दै हुनुहुन्छ, यहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको ध्यानप्रतिको रुचि, यहाँहरूको अभ्यास, यहाँहरूको बानीमा अभ्यस्तता चाहिँ वृद्धि हुँदै जाओस्, यही चाहिँ शुभकामना व्यक्त गर्छु। Hari ओम, शुभ दिन। यहाँहरूको दिन सबैको शुभ रहोस्।